पूर्व सभामुख कुन मुख बोकेर भोट माग्दै हुनुहुन्छ मलाई थाहा छैन। कुन मुख बोकेर उहाँ भोट माग्दै हुनुहुन्छ थाहा छैन। हामीले जनताको पक्षमा नेपाली जनतालाई हामीले भन्यौँ, नेपाली जनतालाई भिजिट भिसामा एकै सेकेन्ड सुन्नु चाहिँ महत्त्वपूर्ण कुरा छ। हामीले के भन्यौँ संसदमा भने नेपाली जनतालाई भिजिट भिसामा लाखौँ रुपियाँ ठग्नेलाई कारवाही गर, आयोग बनाऊ, समिति बनाऊ भन्यौँ। हामीले जनताको आवाज बोल्यौँ, तर कुन मुखले भोट माग्दै हुनुहुन्छ सभामुख, त्यो माइक काटिदिनु भयो उहाँले। म तपाईँहरूलाई बताउन चाहन्छु, रासोपालाई उहाँले गर्नुभएको व्यवहारको कुरा गरेको होइन मैले। ठिक छ। मैले रासोपालाई उहाँले गर्नुभएको, मैले रासोपालाई गर्नुभएको व्यवहारको कुराकानी गरेको होइन। हामीले नेपाली जनताको आवाज उठाएका थियौँ। नेपाली जनता प्रत्येक दिन एयरपोर्टमा बेचिँदै थिए, छानबिन गर भन्दा 21 जना हाम्रा सांसदलाई उहाँले गलहत्याएर निकाल्नुभयो। मलाई थाहा छैन कुन मुख बोकेर उहाँ गइरहनु भएको छ। संसद नियमावलीले स्पष्ट भन्छ, थुनामा रहेको मान्छे मुद्दाको किनारा लागेको छैन, तर थुनामा छैन भने उसको संसद पद निलम्बन हुँदैन भनेर संसद नियमावलीले भन्छ। संसद नियमावली 100% संसदले सदर गरेको डकुमेन्ट हो, सांसदका लागि बनाएको कानुन हो। त्यो सदर गरिएको डकुमेन्ट त्यही थियो। तर उहाँलाई बाको आदेश ठुलो भयो जनताको आदेश भन्दा। 2 घन्टामा सूचना टाँसेर मलाई गलहत्याएर उहाँले सङ्घीय संसदबाट निकाल्नुभयो, तर जनताको मनबाट निकाल्न सक्नु भएन। त्यसको जवाब यस पटक तपाईँहरूले यहीँबाट दिनुपर्नेछ। मैले व्यक्तिगत कटाक्ष गरेको छैन धेरैलाई, मलाई खेद छ। उहाँलाई निर्वाचित गर्दा मेरो हस्ताक्षर प्रयोग भएको छ। उहाँलाई सभामुख बनाउँदा मैले उहाँका पक्षमा केही शब्दहरू बोलेको छु। म यही धरतीमा उभिएर खेद प्रकट गर्न चाहन्छु कि मैले कुनै दलको रबर स्ट्याम्पलाई हस्ताक्षर गरेर सभामुख बन्ने काममा सहभागी भएछु। म यहाँ बसेर आलोचित हुन चाहन्छु, यहीँ उभिएर आलोचित हुन चाहन्छु। दलको आदेशलाई सर्वोपरि मानेर नेपाली जनताको आवाजलाई सदनबाट बन्द गर्ने र सदनप्रति नै वितृष्णा फैलाउने मानिस, मलाई थाहा छैन कुन मुख लिएर उहाँले भोट माग्नुहुन्छ, तर म इन्दिरा राणा मगरको पक्षमा खडा भएको छु, गर्वका साथ खडा भएको छु। आमा हो इन्दिरा राणा, म गर्वका साथ खडा भएको छु।